नेकपा एमालेमा केपी ओलीले सर्वसम्मत नेतृत्व चयनमा जोड दिँदै आएका छन्। तल्ला तहका जनवर्गीय संगठनमा समेत सर्वसम्मतको निर्णय हुनुपर्ने दावी गर्दै आएका ओलीले अघिल्लो महाधिवेशनमा आफू सहज अध्यक्ष बन्न चाहेका थिए। तर उनलाई 10 भाइ भनेर चिनिने समूहका एक नेता भीम रावलले चुनौती दिए। अध्यक्षमा प्रतिस्पर्धामा उत्रिए पनि रावलको प्रभावकारी मत भने आएन। फलत उनी अहिले नेपाली कम्युनिस्ट पार्टीमा समाहित बनिसकेका छन्। त्यस्तै अर्का नेता घनश्याम भूषाल पनि यसरी नै किनाराकृत बने। तर फेरि 11औं महाधिवेशनमा अध्यक्ष बन्ने दाउमा रहेका ओलीलाई पोखरेलले चुनौती दिने विषयले एमाले वृत्तमा ध्रुवीकरण बन्न थालेको छ। प्यानल बनाउँदै ईश्वर पोखरेल। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षमा ओलीसँग प्रतिस्पर्धा गर्ने भएका छन्। ओलीसँग प्रतिस्पर्धा गर्न तम्सिएका पोखरेलसँग को नेताहरू छन्, उनीहरूको ग्राउन्ड कस्तो छ, तमाम विषयमा हिसाब निकाल्न थालिएको छ। जसमा पोखरेललाई साथ दिने नेताहरूमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षधर र तत्कालीन नेकपा विभाजनपछि आएका 10 भाइ मध्येका नेता र अन्य जो भण्डारी पक्षमा थिए उनीहरू नै रहेका छन्। जसमा को को नेताहरू छन् त पहिले त्यो हेरौं। युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, राजेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट, रघुवीर महासेठ, बिन्दा पाण्डे। वरिष्ठ उपाध्यक्ष पोखरेलले यी नेताहरूमध्ये महासचिवमा योगेश वा गोकर्णमध्ये एक्लै अघि सार्ने प्रयास गरिरहेका छन् भने अन्य नेताहरूको व्यवस्थापन पनि चुनौतीपूर्ण रहेकोले कसरी गर्ने भन्ने प्रारम्भिक छलफल सुरु भएको बताइन्छ। उसो त एमालेको विधान महाधिवेशन पदाधिकारीमा 19बाट 15मा झार्ने निर्णय गरिसकेकोले यो समूहले गर्ने निर्णय समेत रोचक हुने देखिन्छ। यता ओलीको पक्षबाट विष्णु पौडेलदेखि शङ्कर पोखरेल, पृथ्वीशोभा गुरुङ, खगराज अधिकारी जस्ता नेताहरूको रोचक भिडन्त हुने देखिन्छ। यसरी पोखरेलले सार्वजनिक रूपमै प्यानल बनाएर अघि बढ्ने दावी गरिरहेका बेला ओलीलाई सहजै अध्यक्ष बन्न दिने अवस्था भने नहुने देखिन्छ। ओली के चाहन्छन्? एमाले अध्यक्ष ओली अहिले पनि 11औं महाधिवेशनबाट आफू सर्वसम्मत अध्यक्ष बन्न चाहन्छन्, जसकारण उनले सार्वजनिक कार्यक्रममा पनि एमाले महाधिवेशन भाँड्ने प्रयासहरू चलिरहेको भन्दै सफल हुन नदिने भनिरहेका छन्। ओलीले मङ्सिर 27 देखि 29 सम्म हुने महाधिवेशनलाई एकताको महाधिवेशनको रूपमा अघि बढाउनु पर्नेमा समेत जोड दिँदै आएका छन्।
महाधिवेशन अत्यन्तै भव्यताका साथ सम्पन्न हुनेछ। अरू थप कुरा मैले अहिले केही भनिरहनु पर्दैन। नेपाली जनताले नेकपा एमालेको महाधिवेशनलाई आउँदो मङ्सिर 27, 28, 29 गते हुने महाधिवेशनलाई एउटा ऐतिहासिक महाधिवेशनको रूपमा स्थापित गर्नेछ र नेकपा एमाले यस कुरामा सजग छ।
ओलीले यति मात्र नभई महाधिवेशनमा नेतृत्व चयनको विषयमा मात्रै कुरा हुने र अन्य विषयमा केही बहस नहुने भनिसकेका छन्। नेतृत्व चयनका लागि मात्रै हुने भनिएको महाधिवेशन 3 दिनसम्म किन? यही प्रश्नले पनि उनी सर्वसम्मत बन्ने अथक प्रयास गर्नेमा शङ्का छैन। तर अन्य नेताहरूले ओलीको यस्तो दाबीमा खण्डन गर्दै आएका छन्। स्वच्छ प्रतिस्पर्धादेखि विभिन्न आन्तरिक तानातानमा एमाले देखिन्छ।
अहिले आन्दोलनका सामु जे खालका चुनौतीहरू छन्, राष्ट्रकै सामु जुन खालका चुनौतीहरू छन्, एकताको महाधिवेशनको रूपमा लैजाउँ भनेर आह्वान गर्नुभएको छ। एकताबद्ध भएर अगाडि बढ्ने कुरामा नै सबैको कल्याण छ र अहिले आम पार्टी पङ्क्तिले चाहेको, कार्यकर्ताले चाहेको, देशले पनि चाहेको कुरा त्यही हो भन्नुभएको छ। त्यति हुँदाहुँदै पनि यदि कसैले प्रतिस्पर्धा गर्नुहुन्छ भने त्यसलाई स्वस्थ प्रतिस्पर्धा गर्न सकिन्छ भन्ने कुरा बैठकमा छलफल भएको छ। त्यहाँ कसैले त्यस्तो उम्मेदवारीको घोषणा अथवा आफू बन्ने ढङ्गले त कसैले कुरा गर्नु भएन, तर यदि भएछ भने पनि त्यसलाई हामीले स्वाभाविक रूपमा लिन्छौँ।
पार्टीभित्रको आन्तरिक संघर्षका बीच पोखरेलले प्यानल नै बनाएर निर्वाचनमा जाने तयारी गरेपछि एमालेको महाधिवेशनमा रोचक प्रतिस्पर्धा मात्र नभई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक भविष्य समेत निर्धारण हुनेछ। भण्डारीको सदस्यता रोकेका ओलीले आफू विरुद्ध प्यानल खडा गर्ने भण्डारीलाई पोखरेल सहितको समूह कमजोर बनेमा वा पराजित भएमा के गर्लान् भन्ने चासो समेत बढेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।